चारै तिर रबिको चर्चा देखेपछि दुई छोरीसहित अमेरिकामा बसेकी रबिकी पूर्व पत्नीले यसो भनिन्। पछिल्लो समय शालिग्राम प्रकरणको कारण टेलिभिजन कार्यक्रमका चर्चित प्रस्तोता पत्रकार रवि लामिछाने चर्चामा छन्। लामिछानेको चर्चा शालिग्राम पुडासैनीको प्रकरणले मात्र हुने गरेको छैन। उनको चर्चा धेरै पहिलेदेखि नै विभिन्न काम र कारणले चर्चा भइरहने गरेको थियो। उनले गरेका राम्रा कामको चर्चा पहिले यति धेरै नभए पनि पछिल्लो समय सिधा कुरा जनतासँगको कार्यक्रमले उनलाई निकै उचाइमा पुर्यायो। उनलाई यो उचाइमा पुर्याएसँगै उनको अर्को चर्चा हुरी बतास जस्तै आइदियो। त्यो थियो आफ्नै श्रीमतीका सम्बन्धका कारण। केही समय अघि उनीहरूको सम्बन्धका बारेमा सामाजिक सञ्जालमा छताछुल्ल भएको थियो, जसका कारण रविलाई विवादमा ल्याउन खोजेको थियो। तर पनि यो अवस्थालाई रविले सजिलै सम्हाल्न सके। पत्रकार शालिग्राम पुडासैनी प्रकरणमा चितवन जिल्ला अदालतबाट 5 लाख धरोटीमा छुटेका लामिछानेप्रति लक्षित गरी पूर्व पत्नी ईशा लामिछानेले व्यङ्ग्य गरेकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखेकी छिन्। मान्छेको चपाउने दाँत छुट्टै र देखाउने दाँत छुट्टै हुन्छ भन्थे, हो रहेछ। रविले आफ्नो समर्थनमा जुटेकाहरूलाई जेलबाट छुटेपछि फूलमाला र अबिर लगाएर नारायणी नदी किनारमा धन्यवाद सभा दिए। तर पूर्व पत्नी ईशाले भने उल्टै व्यङ्ग्य गरिन्। सन् 2018मा उनीहरूले 25 वर्षको वैवाहिक सम्बन्धको अन्त्य गरेका थिए। शालिग्राम प्रकरणमा हिरासतबाट मुक्त भएको तेस्रो दिन बुधबार सञ्चारकर्मी रवि लामिछाने काठमाडौँ आइपुगेका छन्। उनी काठमाडौँ आउने सूचना पाएपछि नै रविका समर्थकको काठमाडौँस्थित त्रिभुवन विमानस्थलमा समर्थकको भिड लागेको थियो। उनलाई स्वागत गर्न सयौं मानिस विमानस्थल पुगेका थिए। पञ्चेबाजा समेत लिएर पुगेका समर्थकको भिड व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे परेको थियो। चितवनबाट काठमाडौँ आएका रवि विमानस्थलबाट बाहिरिँदा पञ्चेबाजासहित पुगेका उनका स्वागत गरेका थिए। रविको समर्थकमा नारा समेत लगाएका थिए। विमानस्थलमा उत्रिएपछि आफ्ना समर्थकलाई संक्षिप्त प्रतिक्रिया दिँदै लामिछानेले हिरासतको जीवनले आफूले राम्रो पाठ सिकाएको बताए। उनले मरिसकेको मानिसलाई प्रयोग गरेर आफू विरुद्ध षड्यन्त्र भएको भन्दै यतिसम्म हुन्छ होला भन्ने आफूले नसोचेको बताए। विमानस्थलमा पुगेको सञ्चारकर्मीहरूले शालिग्राम पुडासैनीको परिवारका सदस्यका बारेमा तपाईँको के धारणा छ भनेर सोधेको प्रश्नमा उनले पुडासैनीको परिवारप्रति संवेदना व्यक्त गरे। उनले भने, उहाँहरूको परिवारमा भएको क्षतिप्रति संवेदना प्रकट गर्न चाहन्छु। परिवारमा जुन विपत्ति आएको छ त्यसमा हामी पनि दुखी छौँ। मैले यसअघि पनि भनेको थिएँ, अहिले पनि त्यही भन्न चाहन्छु। उनले आफ्ना समर्थनमा प्रदर्शन गरेका समर्थकहरूको मायाले थप जिम्मेवार बनाएको बताए। उनले विशेष तयारी गरिरहेको बताए। उनले हिरासतको बसाइमा थप ऊर्जा मिलेको बताएका छन्। उनले समाचारमा आएका हेडलाइनलाई पनि प्रतिक्रिया दिएका छन्। उनले राजनीतिमा लाग्ने आफ्नो तत्काल कुनै योजना नभएको बताएका छन्। तर पनि भोलिको बारेमा अहिले केही भन्न नसकिने बताए।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.